फेरि आज तपाईँको त्यो अप्पर पेदोङ भिजिटको यो विषयमा अलिकति जानकारी गराइनुहोस्।
नमस्ते, सम्पूर्ण न्युज च्यानल हेरेर बस्नुभएका पेदोङका सम्पूर्ण जनता जनार्दनलाई हामी यो अवगत गराउन चाहन्छौँ कि आज हामीले अप्पर पेदोङमा तिनचुले भन्ने जग्गामा, कासिङपट्टि पर्दो रहेछ, त्यहाँ चाहिँ हामीले बायोडाइभर्सिटी पार्कको लागि एउटा जमिन हेर्न जिटिए फरेस्ट अनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म सबै अफिसरहरू आएर यहाँ भिजिट गरेका छौँ। र त्यसको लागि त्यो चाहिँ 1 नम्बर खतियानमा पर्दो रहेछ र त्यसको लागि चाहिँ हामी डिएमकोमा छिट्टै नै एउटा कमिटी गठन गरेर, अप्पर पेदोङको कमिटी गठन गरेर हामी त्यो ल्यान्डको लागि हामी अपिल गर्नेछौँ। र फेरि पनि आज राम्रोसँगले भएन, बर्खायामको कारणले गर्दाखेरि राम्रोसँगले ठाउँ स्पट राम्रोसँगले नभएको कारणले गर्दा फेरि पनि नेक्स्ट पनि हामी फेरि सर्वे गराउनेछौँ र त्यो चाहिँ फाइनल सर्वे हुन्छ र त्यसपछि चाहिँ हामीले यो बायोडाइभर्सिटी पार्कको लागि अगाडि बढ्नेछौँ, किनभने ल्यान्ड पाइसकेपछि मात्रै त्यो कुरा हुनसक्छ। र आज हाम्रो जिटिए फरेस्टका सम्पूर्ण हाम्रा अफिसर्सहरू आएर हामीलाई त्यही सजेसन गर्नुभएको छ। र बायोडाइभर्सिटी पार्क यहाँ भयो भने 3 एकड हामीले अहिले जिटिए अफिसियल्सहरूले भन्नुहुँदैछ, फरेस्ट अफिसियल्सहरूले 3 एकड चाहिँ हामीले डिमान्ड गर्नुपर्छ। त्यो हो भने चाहिँ हामीले बृहत रूपमा पेदोङमा एउटा बायोडाइभर्सिटी पार्क बनाउन हामीले सक्छौँ भनेर भन्नुभएको छ।
लियो सर, नमस्कार तपाईँलाई।
नमस्कार।
विशेष गरी यो जग्गाहरूमा तपाईँ भिजिट गरेपछि कस्तो छ लोकेसन, त्यो पनि बताइदिनुहोस् न है।
हुन्छ, विशेष गरेर यो ठाउँ एकदमै बायोडाइभर्सिटी रिच ठाउँ हो। यहाँनिर विभिन्न प्रकारका झारपातहरूदेखि लिएर चराचुरुङ्गीदेखि लिएर यसको ल्यान्डस्केप एकदमै राम्रो र यहाँको वातावरण, हावा वायु सबै सफा छ। अनि यो ठाउँ एकदमै बायोडाइभर्सिटी जोनको लागि अथवा बायोडाइभर्सिटी सेन्टरको लागि एकदमै राम्रो भएको कारणले म त्यही माथि सब्जेक्ट त्यही परेको हुनाले मैले यसमा सर्वेहरू गरेँ। सर्वेहरू गरेर धेरै डेटाहरू निकालेको छु। अनि यसमा सन्दकपू फालुटमा पाउने प्लान्टहरू पनि पाइएको छ। अनि यस ठाउँमा एउटा सेन्टर अफ एट्र्याक्सन छ, सेतो झ्याउ, जो चाहिँ एकदमै राम्रो हुन्छ फ्लोरिकल्चरको लागि। अनि यदि यो बायोडाइभर्सिटी पार्क अस्तित्वमा आइदिए सम्पूर्ण पेदोङवासी साथै हाम्रो 40 नम्बर समष्टिदेखि लिएर दार्जिलिङमा सायद दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टमा एउटा प्रथमपल्ट एउटा राम्रो एकदमै सुइटेबल बायोडाइभर्सिटी पार्क हुन सक्छ। अनि साथै यसले सम्पूर्ण पेदोङवासी ड्राइभरदेखि लिएर नेसनल इन्टरनेसनल टुरिस्ट सबैको लागि यो एउटा केन्द्रबिन्दु हुनेछ। अनि यो चाहिँ एउटा हाम्रो पेदोङको लागि, हाम्रो दुईवटा डिस्ट्रिक्टको लागि एउटा सस्टेनेबल डेभलपमेन्टको एउटा खुड्किलो, एउटा सेन्टर हुनेछ। सस्टेनेबल डेभलपमेन्टलाई अब नेपालीमा भन्नुपर्दा दिगो विकास, त्यो विकास चाहिँ सधैँभरि सस्टेन भएर बस्छ। हामी पछि 10-15 जेनेरेसन बादमा पनि यो सभ्यता यो राम्रो भएर जान्छ भन्ने हेतुले यसलाई हामी पेदोङवासी हाम्रो सभासद कमल सुब्बाज्यूद्वारा यसलाई अघि बढाइरहेको छ। अनि यो काम हुन्छ भन्ने हामी विश्वस्त छौँ।